देशमा ठूला ठूला राजनीतिक परिवर्तन हुन लाग्दा सधैँ वैदेशिक हस्तक्षेपको मुद्दा जोडतोडले उठ्ने गर्दछ। 2007, 2046 र 2062-63 सालको परिवर्तनमा वैदेशिक चासो नदेखिएको पनि होइन। अहिले आएर झनै चासो बढेको विश्लेषण गर्न थालिएको छ। देशमा पहिलो पटक संविधान सभा मार्फत संविधान जारी हुने अन्तिम क्षणमा तराई क्षेत्र अशान्त बनेको छ। सङ्घीयताको नाममा तराईमा आन्दोलन भइरहेको छ भने मानवाधिकार, धर्म, सुरक्षा लगायतका दीर्घकालीन महत्त्वका मुद्दामा विदेशी स्वार्थ लुकेको प्राध्यापक श्रीधर खत्रीको बुझाइ छ।
युरोपियन युनियन ग्रुपको केही इन्ट्रेस्टहरू होला ह्युमन राइट इस्युज र अरूहरूमा, कसैको रिलिजनमा होला, कसैको चाहिँ यहाँ अलिकति कुनै ग्रुप्सहरूसँग अलिकति बढी इन्ट्रेस्ट होला, कसैहरूको चाहिँ लङ टर्म ट्रेडमै केही फाइदा लिन सक्छु र ऊ गर्नेमा होला, र कसरी सिक्युरिटी सिचुएसन कमजोर पार्न पनि सकिन्छ भन्ने उद्देश्य होला। यो त धेरै छ नि लेयर्सहरू।
पहिलो संविधान सभाको गठन र विघटन, संविधान सभाको दोस्रो निर्वाचनदेखि अहिलेसम्ममा वैदेशिक हस्तक्षेप अझै बढेको स्पष्ट हुन्छ। नेपालको वैदेशिक नीति प्रष्ट नहुँदा यो स्थिति आएको बुझ्न कठिन छैन। यति धेरै वैदेशिक हस्तक्षेप हुँदा समेत नेपालको वैदेशिक नीतिबारे गहन छलफल समेत प्रारम्भ हुन सकेको पाइँदैन। उसो त लामो समय विदेश स्थित नेपाली दूतावासमा नेपाली प्रतिनिधि नहुनुले पनि हाम्रो कूटनीतिक कमजोरीको झल्को मिल्दछ र पनि वैदेशिक हस्तक्षेपको लेखाजोखा हुन नसकेको ठान्नुहुन्छ प्राध्यापक खत्री।
स्वार्थ भनेको कस्तो किसिमको स्वार्थ, त्यसकै हामीले अलिकति छानबिन गर्नुपर्छ। देशलाई हस्तक्षेप गरेर देश खाने स्वार्थ हो कि यहाँ आफ्नो इन्ट्रेस्ट उनीहरूले पुस गर्नको निम्ति कुनै ग्रुपलाई अलिकति खेला हो कि अब हामीहरूकै देशको अब भनौँ न टेरिटोरीको माथि अलिकति केही आँखा लगाएको हो। अब त्यो साँच्ची नै बसेर हामीले कहिले केला छौँ, नेताहरूले कहिले छलफल गरेका छन् र कुनै कमिसनहरू बनाएर त्यसमा केही ध्यान दिएको छौँ।
वैदेशिक हस्तक्षेपले यति उचाइ लिनुमा नेपालको कमजोरी रहेको प्राध्यापक खत्रीको विश्लेषण छ।
अब देशभित्रबाट आफैले कमजोर छ भने बाहिरबाट हस्तक्षेप हुँदैन भन्ने चाहिँ त्यो चाहिँ अलिकति सिम्पल थिङ्किङ जस्तो लाग्यो। अब किनभने हामी दह्रो हुनु पर्यो अनि हामीले चाहिँ के भइरहेछ भनेर सोच्न सक्नु पर्यो। अब अहिले कस्तो छ भने यो फरेन पोलिसीको र यो सिक्युरिटी सम्बन्धी यो देशमा छलफल हुनुपर्ने त्यतिको छलफल भएकै छैन।
नेपालको राजनीतिक परिवर्तनहरूमा वैदेशिक हस्तक्षेप दृश्य अदृश्य रूपमा हुँदै आएको छ, तर अहिले वैदेशिक हस्तक्षेप नाङ्गो रूपमा प्रकट भएको छ। यसलाई रोक्ने उपाय भनेको सरकार, नेपालका राजनीतिक दल, नागरिक समाज र नागरिकहरूको सामूहिक प्रयत्न नै हो। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथ सञ्जीव बगाले, काठमाडौँ।